Fire in the name of Jesus. Fire in the name of Jesus. येशूको नाममा बहिनी उठ।
नमस्कार।
ठग सर बोल्नुभयो?
को बोल्नुभयो?
उठ, उठेर हिँड। ओ रा बा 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 बा, उठ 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 उठ। ओ रा बा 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 बा। हालेलुया। हालेलुया। ताली बजाउनु।
मृत भइसकेकी महिला कसरी उठिन्? विश्वमा कहीँ नभएको चमत्कार के त्यही चर्चमा भएको?
आमेन। हामी त माध्यम मात्र, तर प्रभु येशूले नै यो बहिनीलाई निको पार्नु भएको र अब तपाईँहरू निरन्तर चर्चमा आइरहनु।
कि त भनौँ यो नाटकै हो, नौटङ्की नै हो, नत्र धर्मको नाममा यसरी भ्रम छर्न चाहिँ पाइँदैन।
मेरो साथी टिभी, हरपलको सहयात्री।
क्यान्सर लाग्यो अथवा डाक्टरको उपचारबाट सम्भव नभएको रोगले मान्छे बितिहाले, सकिए, अब अस्तित्व नै छैन भने पनि डराउनु पर्दैन, किनकि परमपिता परमेश्वरको शरणमा गए पछाडि मरेको मान्छे पनि बाँच्दा रहेछन्। हो, पत्याउनु भयो? मैले भनेको होइन, यो मैले देखाउन खोजेको। रूपन्देहीको बुटोलमा रहेको क्याभलरी चर्चका पास्टरले यस्तै अनौठो एउटा आश्चर्यजनक काम गरेका छन्। एकजना महिला बिरामी भएर उनी बितिसकिन्, उनको मृत्यु भइसक्यो, तर मरेको मान्छे बचाइदिए पास्टर राजेन्द्र गोतामेले। अचम्म छैन त? अचम्म छ। यही विषयमा हामीले घटनाक्रम के रहेछ, कहिले हो, के भएको, यस्तो त्यस्तै हो भने बाँच्ने नै रहेछन् भने त हरेक मरेका मान्छेलाई लगेर त्यहीँ जाउँ अनि भुइँमा सुताइदिउँ, कुन भाषा बोल्छन्, खस भाषा बुलुबुलुबुलुबुलु गर्छन् अनि फ्याट्टै बचाइदिइहाल्दा रहेछन्। तपाईँलाई अनौठो लाग्न सक्छ, आश्चर्य लाग्न सक्छ, कुनै सिनेमा हेरे जस्तै लाग्छ, तर यो कुनै सिनेमाको दृश्य होइन, एउटा चर्चको दृश्य हो। त्यहाँका प्रवक्ता ठगबहादुर केसीले उनलाई नियन्त्रणमा लिएर सोधपुछ पनि गरेका रहेछन्, तर यो घटना बुटोलको नभई उनले उता लमजुङतिरको हो भनेर बताएका छन्। अचम्म छैन? मरेकै मान्छे बाँच्छन् भन्दा त ओहो भन्ने भइसक्यो। अब त्यस्तै हो भने हरेक अस्पतालका मुर्दाघरलाई चर्च बनाउनुपर्छ र राजेन्द्र गोतामे जस्ता पास्टरलाई ल्याएर अगाडि खस भाषा बोलाउनुपर्छ, अनि मान्छे अस्तित्व नै मेटिँदैन, मान्छे अजम्बरी भइदिन्छ। अनि कसलाई यहाँ के को पिर? अनि हरेक मान्छेको नयाँ जुनीका साथ पुनर्जन्म हुन सक्छ। पहिले तपाईँलाई थोरै यो भिडियो देखाउँछु, तपाईँ पत्याउनुहुन्छ कि पत्याउनु हुँदैन, यो भिडियो हेर्नुहोस्।
हालेलुया। पवित्र आत्मा, हामी तपाईसँग प्रार्थना गर्छौँ प्रभु येशूमा। तपाईँ परमेश्वरले सुन्दर फाटकमा जसरी प्रभु पत्रुस र यूहन्ना त्यहाँनिर जब त्यो जन्मदेखिको लङ्गडोलाई उसको बाबुआमाले त्यहाँ ल्याएर राख्थे, प्रभु उसले केही पाउने आशामा उनीहरूलाई हेरिरहेको थियो। पवित्र येशू, त्यहाँनिर पत्रुसले भने, सुन चाँदी हामीसँग छैन, जे हामीसँग छ त्यही तँलाई दिन्छौँ। येशू नासरतको नाममा उठेर हिँड। येशू नासरतको नाममा उठेर हिँड। Fire in the name of Jesus. Fire in the name of Jesus. येशूको नाममा बहिनी उठ। उठ, उठेर हिँड। ओ रा बा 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 बा, उठ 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 उठ। ओ रा बा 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 बा। हालेलुया। हालेलुया। ताली बजाउनु। ओ रा बा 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 बा, यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, यता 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 आउनुहोस्। हालेलुया। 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 प्रभुलाई धन्यवाद। हालेलुया भन्नु। हालेलुया। हालेलुया। म निको भयो भन्नु। पछाडि धान्नुहोस्, पछाडि धान्नुहोस्, पछाडि धान्नुहोस्। Fire in the name of Jesus. Fire in the name of Jesus. Fire in the name of Jesus. ल यो बहिनी निको भयो। हालेलुया भन्नुहोस् अब। म निको भयो भन्नुहोस् त। प्रभुलाई धन्यवाद दिनुहोस्। धन्यवाद येशू भन्नुहोस्। धन्यवाद येशू। आउनुहोस् हामी ताली बजाएर येशूलाई धन्यवाद।
यता आउनुहोस्, यहाँनिर आउनुहोस्, यहाँनिर आउनुहोस्। तपाईँ बुहारी हो? के भयो थियो भन्नुहोस् त, सर भन्नुहोस् त, के भयो थियो तपाईँको बुहारीलाई?
मेरो बुवाले अब के हो नि, पहिला पहिला ठिकै के अरे खाना रुचेन भन्ने, के अरे हेरखोजै मात्रै गर्ने, हस्पिटल जाने, अनि एक त ए बोक्सीले हो डङ्किनीले हो भन्थ्यो क्या। अनि जान्ने पनि लाग्यो, सहरै जाने लाग्यो होला।
धामी, धामी 100वटा धामी निको भएन।
धामी लाग्यो भएन। हस्पिटल गइयो, कति खर्च भयो, 5-6 लाख खर्च भयो।
5-6 लाख हस्पिटलमा खर्च गर्नुभयो। अस्ति सुन्नमा आएछ तपाईँले काठमाडौँ पनि एम्बुलेन्समा हालेर लानुभयो अरे।
काठमाडौँ पनि डक्टरले एक्सरे गर्यो, सबै थोक गर्यो, छैन रोग केही पनि
डाक्टरले के भने त्यहाँ? केही पनि छैन। अनि तपाईँले गाउँमा ल्याउनु भयो, अनि त्यसपछि के गर्नुभयो फेरि?
भन्यो। गाउँमा ल्यायो, गाउँमा ल्याएर केही नि गरेन, राम्रै थिए, ठिकै थिए।
येशू धन्यवाद, येशू धन्यवाद, येशू धन्यवाद।
अब एकछिन चुप लाग्नुहोस्, एकछिन चुप। समात उहाँ हिँड्न सक्ने हालतमा थिएन केही पनि, सारा खुट्टा सबै यस्तै छ भन्ने सुनेको थिएँ मैले, होइन?
कहाँ सोमबार मङ्गलबार यहाँ ल्याइयो, आइतबार काठमाडौँ लग्यो, सोमबार घर ल्यायो, मङ्गलबार यहाँ ल्यायो। अनि घर ल्याएर सुताउँदाखेरि अनि
उयो बोकेरै हो जता लग्यो।
जता लग्यो बोकेरै हो। अन्त देउरानी जेठानी पिँढिया यसरी सुत्यौँ, नाति लिएर पिँढिया सुत्यौँ, हत्तोपत्तै छैन। अनि त्यहाँ चाहिँ उठ्छु हेर्छु, अनि हत्तोपत्तै बा गइसक्यो कि सोच्न परेन।
ए भन्नेको मतलब तपाईँहरूको मनबाट यस्तो भयो कि अब बुहारी मरिसक्यो, गइसक्यो, अब सिद्धियो।
सासै छैन, देखिए होइन, आफू बाहिर सुतेँ। अनि त्यहाँदेखि गएर यसरी हेरेँ, अनि त्यहाँदेखि केही नि छैन भनेर, अनि त्यहाँदेखि केही नि भएको छैन भनेर अनि सुतेको हो क्या। अनि भोलिपल्ट बिहान नि फेरि एम्बुलेन्समा हालेर यहाँ ल्यायो।
भनेपछि तपाईँहरूले चाहिँ आफ्नो बुहारीको आशा मारिसक्नु भएको रहेछ छैन भनेर, तर तपाईँहरूले चाहिँ चर्चमा ल्याउनु भयो एउटा आशाको साथमा कि यो मेरो बुहारी चाहिँ बाँच्छ भनेर ल्याउनु भयो, होइन?
आशाको साथमा। हजुर
हुन्छ, प्रभुलाई धन्यवाद। अनि उहाँ हिँड्न नसक्ने मान्छे तपाईँले देख्नुभयो, प्रभु यीशुको नाममा प्रार्थना गरेपछि उहाँ हिँड्न सक्ने हुनुभएको छ।
हजुर हजुर,
अब विश्वास गर्नुहुन्छ नि येशू चाहिँ साँचो प्रभु हुनुहुन्छ अनि उहाँ मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ।
हो नि त। अनि
उहाँ बाहेक यो संसारमा अर्को कोही ईश्वर छँदै छैन।
छैन, गर्छु गर्छु।
अब त विश्वास गर्नुहुन्छ नि येशूले यो गर्न सक्नुहुन्छ। यो मैले गरेको होइन है, फेरि उहाँ पास्टरज्यूले उहाँ अङ्कलले गरेको होइन, यो चाहिँ प्रभु येशूले गर्नुभएको। आमेन। हामी त माध्यम मात्र, तर प्रभु येशूले नै यो बहिनीलाई निको पार्नु भएको। र अब तपाईँहरू निरन्तर चर्चमा आइराख्ने, निरन्तर आउनुहुन्छ नि अब चर्चमा, निरन्तर चर्चमा आइराख्ने।
आउँछु आउँछु।
अनि त्यो दुष्टले उसलाई केही पनि गर्न सक्दैन। आजबाट ऊ
दुष्टले उसलाई मात्रै होइन कि मेरो परिवारलाई कसैले केही
कसैलाई पनि केही गर्न सक्दैन। आजबाट ऊ निको भएको छ है। हुन्छ, आउनुहोस्।
परिवारै आउनुभयो भने, परिवारै आउनुभयो भने परिवारलाई पनि केही हुँदैन।
अब सबैजना येशूद्वारा तपाईँको परिवार बाँचेको छ। आउनुहोस्, हामी येशूलाई ताली बजाएर धन्यवाद।
यो कुनै सिनेमाको दृश्य होइन जहाँ आफ्ना प्रेमिकाको लागि सयौँ गोली खाएर पनि हिरो बाँचिरहेको छ। अनि यो कुनै भगवानको कथा कहानी पनि होइन जहाँ प्राप्तिका लागि बचेर आउनुपर्छ। भिडियोमा एकजना बिरामी महिला बितिसकेकी हुन्छन्। उनलाई राजेन्द्र गोतामे पास्टरले अनेक मन्त्र फुक्छन्। गरिसके पछाडि फ्याट्टै ती मान्छे उठेर हिँड्न लाउँछिन् र कुनै पनि अस्पतालमा गएर उनको रोग निको नभएको चर्चमा आए पछाडि एकाएक बितिसकेको मान्छे पनि पुनर्जीवन पाएको भन्दै पास्टरलाई धन्यवाद दिन थाल्छिन्। नमस्ते सर,
हेलो, नमस्कार।
ठक सर बोल्नुभयो?
को बोल्नुभयो?
म पोखरा मेरो साथी टिभीबाट सुरेश सुनार बोले सर।
ए हजुर, भन्नु।
सर नमस्कार, थोरै कुरा गर्न मिल्छ?
नमस्कार। म अहिले मिटिङमा छु, पछि गर्नु। के सम्बन्धमा थियो, केही थियो भन्नु?
यहाँ तपाईँको बुटोलतिर यहाँ मान्छे मरेका मान्छे बिउजे अरे भन्ने कुरा आइरहेको थियो, के रहेछ भनेर बुझौँ भनेर सर।
ए त्यो सम्बन्धित मान्छेलाई हामीले बोलायौँ, बोलाएर बुझेको त्यो घटना चाहिँ पहिले लमजुङको अरे होइन, लमजुङकोलाई कपी गरेर अहिले चाहिँ त्यसरी चाहिँ कोड गरेर हालेको भन्नुहुन्छ।
हजुर। ए हजुर हजुर,
उहाँ हाम्रै निगरानीमा हुनुहुन्छ अहिले, हामीले बिहानै ल्याएर चाहिँ यहाँ बसिसकेको
निगरानीमा चाहिँ हुनुहुन्छ।
निगरानीमा हुनुहुन्छ। अब त्यो भेरिफाई गर्नु पऱ्यो, यो त फेरि कसले कहाँबाट कुन इन्ट्रेस्टबाट हालिदियो होइन, त्यो कारणले गर्दा उहाँलाई हामीले ल्याएर सोधपुछ गरिरहेको छौँ।
हजुर। ए बाँच्नु भएको रहेछ कि रहन्छ सर?
हजुर,
बचाउनु भएको रहेछ कि रहेनछ सर?
त्यो होइन, उहाँ लमजुङको घटना अन्य विषयमा बोलेको हामीले त्यसरी बताएको होइन, केही होइन भन्नुहुन्छ कि अहिले।
हजुर।
अब थप अनुसन्धानको विषय छ, यो त फेरि साइबर पार्टबाट हेर्नु पऱ्यो, फेरि घटना कहिलेको भन्दा लमजुङको भन्नुहुन्छ, यहाँको होइन लोकल भन्ने कुरा गर्नु त।
ए हजुर।
त्यो हामीले डिटेल बुझ्दैछौँ है।
ए हस् हस्, हुन्छ सर। बुटोलबाट हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो प्रहरी नायब उपरीक्षक ठग बहादुर केसी। उहाँका अनुसार भन्ने हो भने यो घटना अलि पहिलाको हो, सामाजिक सञ्जालमा अहिले मात्र ल्याएर भाइरल गरिएको हो।
महिला आफू कुनै पनि अस्पतालमा गएर निको नभएको र पास्टरले एक मन्त्रमा आफू निको भएको भन्दै धन्यवाद दिनसम्म थाल्छिन्। यो कथा कहानी के थियो? तर सामाजिक सञ्जालमा अहिले यो भिडियो भाइरल भइरहेको छ। मृत भइसकेकी महिला कसरी उठिन्? विश्वमा कहीँ नभएको चमत्कार के त्यही चर्चमा भएको? कि त भनौँ यो नाटकै हो, नौटङ्की नै हो, नत्र धर्मको नाममा यसरी भ्रम छर्न चाहिँ पाइँदैन।
हर पलको सहयात्री मेरो साथी टिभी।